भब तथा एडजेक्टिभको पछाडि उल अथवा ल गथ गाथा, उल अथवा ल अनि गथ गाथा जोड्यो भने चाहिँ ला जस्तो छ। उल गथ गाथा ओनुरुन फिका ओल गथ गाथा यो ओदामा जोड्नु भयो भने ओल गथ गाथा यो पानी पर्ला जस्तो छ, ला जस्तो छ। खादामा जोड्नु भयो भने खाल गथ गाथा यो जाला जस्तो छ। मक्तामा जोड्नु भयो भने मकुल गथ गाथा यो खाला जस्तो छ। जस्तो छ अनुमान जनाउँछ, यसले छुचुक जनाउँछ अनुमान। नुन अथवा न दामेन सयो भनेको भने के हो यसको अर्थ भने यस्तो हो रे नि हो, यस्तो भन्ने सुनेको थिएँ त मैले त यस्तो भन्ने सुनेको थिएँ हो भनेर कसैलाई आफूले सुनेको कुरा कन्फर्म गर्नको लागि। उम्सिकुल मान्दुनुन छाङसो इम्निदा, खाना बनाउने ठाउँ हो भन्छ। छाङसो भनेको ठाउँ, खाना पकाउने, खाना बनाउने ठाउँ, खाना बनाउने ठाउँ पकाउने ठाउँलाई त फुवक भन्छ, छोरीसिल भन्छ, किचन भन्छ त्यसलाई। अब आँगन त होइन है, फेरि कहिलेकाहीँ आँगनमा नि भात पकाइन्छ नि नभन्नु होला, त्यो कहिलेकाहीँको कुरा छुट्टै भयो, त्यो आँगन होइन। अनि छादोङ छारोल खोछिनुन गोसिम्निदा कार मर्मत गर्ने ठाउँ हो अरे। अब आँगन पनि कार मर्मत गर्ने ठाउँ पनि होइन। हामी चाहिँ 26 च्याप्टर पढेर सकिसक्यौँ। अब यो 26 च्याप्टर सकिसकेपछि अन्तिममा जान्नुपर्ने यो च्याप्टरसँग रिलेटेड फिसुदानमाल र फान्देमाल लगायत अरू चिजहरू हामीले के के छन् त्यो जानौँ है त। ल फिसुदानमाल पर्यायवाची शब्द ल सुरुमा रहेको छ हेनग्वान अथवा हेनग्वानमुन अथवा ख्वानमुन भनेको प्रवेशद्वार। अनि त्यस्तै अर्को छ हेङउई, हेङदोङ, छाक्योङ, छाकदोङ र थोङजाक भनेको कार्य काम जनाउँछ यिनीहरूले। र अर्को छ खोङमुल, खोङसिक र खोङन्यु, यो खोक भनेकै अन्न हो, त्यही भएर सबैले यिनीहरूले चाहिँ खोङमुल, खोक्सिक र खोङन्यु जस्ता शब्दहरूले अन्न जनाउँछ। अनि अर्को छ जुङाङ, जुङ्गान र खाउन्दे जस्ता शब्दहरूले बीचको भाग, केन्द्रमा, बीचमा भनेर जनाउँछ, जुङआङ र जुङ्गान र खाउन्दे जस्ता शब्दहरूले। र अर्को छ छिवनहादा, हुवनहादा, थोप्ता, खोजोहादा र वन्जोहादा जस्ता शब्दहरूले सहायता गर्नु, सहायता पुर्याउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो त अघिल्लो च्याप्टरमा नि भनेको हुवनहादा भनेको स्पोन्सर गर्नु पनि हुन्छ। र अर्को छ खुन्छ, इन्गुन, फुगुन, जुबियन जस्ता शब्दहरूले वरिपरि, नजिकै भन्ने अर्थमा प्रयोग गरिन्छ। थुदिय भनेको फाइनल्ली, अन्तत भन्न खोजेको थुदिय अथवा माझिमाकुरो अथवा माछिम्ने अथवा कुन्ने जस्ता शब्दहरूले अन्तत, फाइनल्ली भन्ने अर्थमा प्रयोग गरिन्छ। यो थुदिया भनेको लिसनिङको अडियोमा पनि थियो, थुदिया हानोकेसा सालके थोयन्ने हो भनेर भनेको थियो। अनि छेरुवादा, खजुवादा, ममुरुदा र साल्दा जस्ता शब्दहरूले बसोबास गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो त भयो च्याप्टर 26 सँग रिलेटेड फिसुदानमाल। अब हेरौँ फान्देमाल पनि यो च्याप्टर 26 सँग रिलेटेड फान्देमाल। नानबाङ भनेको तातो कोठा, नेङबाङ भनेको चिसो कोठा। यो नानबाङ भनेकै नाल्लोबाट आएको हो भनेर बुझ्नु होला। नाल्लो भनेको हिटर हुन्छ, अनि हिटर भन्ने बित्तिकै तातो भइहाल्यो, त्यही भएर तातो कोठा। यो नेङबाङ भन्ने कुरा नेङजाङको फ्रिजबाट आएको भनेर बुझ्नुभयो भने चिसो कोठा सजिलो हुन्छ। त्यही भएर नानबाङ, नेङबाङ, नान आएपछि तातो कोठा, नेङ आएपछि चिसो भन्ने अर्थमा प्रयोग गरियो। माउमे थुल्दा मन पर्नु अथवा छोवा आधा भनेको मन पर्नु, रुचाउनु। यसको अपोजिट हुन्छ सिरा आधा, मन नपराउनु। हाँगा आधा भनेको फुर्सदिलो हुनु, फापुदा भनेको व्यस्त हुनु, बिजी हुनु। नल्ला फराकिलो हुनु, छोप्ता भनेको साँगुरो हुनु। अनि अदुप्ता भनेको अँधेरो हुनु हो, फाक्ता भनेको उज्यालो हुनु, फाक्ता उज्यालो हुनु है, फाक्ता उज्यालो हुनु। अनि थुकबेरहान विशेष, थुकबेरहान नाल भन्ने आउँछ विशेष। यो विशेष भन्ने अर्थमा हो भने फेङबमहान भनेको साधारण भन्ने अर्थमा प्रयोग गरिन्छ, फेङबमहान साधारण। र अर्को छ सिल्लाङ भनेको बेहुला, सिन्बु भनेको बेहुली, बेहुला र बेहुली विवाहको कार्यक्रममा आउँछ पछि पछि बेहुला बेहुली। छुरे आयो भने चाहिँ लमी भनेर यसरी आउँछ, लमीले बेहुला र बेहुलीको बिहा गराइदिने मान्छे पछाडि एउटा बस्या हुन्छ, उभिया हुन्छ। यसरी चाहिँ यो सिल्लाङ बेहुला, सिन्बु बेहुली, अनि छुरे त यहाँ चाहिएन, अपोजिटमा बेहुलाको बेहुली नै भइहाल्यो। यो शब्द यो च्याप्टर 26 को फिसुथानमाल र फान्द्यानमाल यति नै छ।
अब योभन्दा तल लाग्यो भने यस च्याप्टरमा कस्ता कस्ता ग्रामरहरू प्रयोग भएका थिए त्यसको बारेमा सरसर्ती हेरौँ। च्याप्टर 26 मा प्रयोग भएका व्याकरणहरूमा एकमा थियो भबको पछाडि आदो अदो थोइदा, ए पनि हुनु दा पनि हुनु, यस्तो गर्दा पनि हुन्छ भन्ने कुरा हो। अदो आदो थोइदा क्वेसन पनि सोध्न सकिन्छ, उत्तर पनि दिन सकिन्छ। मगदो थेयो खाँदा पनि हुन्छ, खाए पनि हुन्छ, सोफाए आन्जादो थेयो सोफामा बस्दा पनि हुन्छ। यहाँ चाहिँ अदो आदो यदो हेदो चारै किसिमका जोडिन्छ है। अदो आदो यदो हेदो थोइदा हो यो वास्तवमा। यसरी इक्जाम्पलहरू गराउन सकिन्छ। 2 नम्बरमा छ भबको पछाडि नुन्दे अथवा एडजेक्टिभको पछाडि उन्दे नदे। यो थेजो विपरीत प्रसङ्गमा आयो भने यता पनि तर हुन्छ, तर यदि विपरीत प्रसङ्गमा आएन भने वास्तवमा यो नुन्दे उन्देको तीनवटा अर्थ हुन्छ। मैले ग्रामरमा पनि स्पेसल्ली पढाएको छु। थेजोमा आयो भने यता पनि तर, वनिनमा आयो भने भएकाले, वनिन जनाउने प्रसङ्गमा आयो भने भएकाले त्यसैले, र सुनगान भन्ने हुन्छ एउटा, सुनगानमा आयो भने समयको एउटा क्षणमा आयो भने चाहिँ दाखेरी नेबेलामा जस्ता अर्थ दिन्छ, जुन कुरा मैले व्याकरणमा सिकाएको छु। यो चाहिँ थेजो विपरीत रूपमा आयो भने यता पनि तर भन्ने अर्थमा हो। एवन जुनुन फापुन्दे थाउम जुनुन हान्गायो, यो हप्ता चाहिँ व्यस्त भए तापनि अर्को हप्ता फुर्सदिलो छु अथवा फुर्सद छ भन्दाखेरि यता पनि तर भन्ने प्रसङ्गमा यो थेजो विपरीत प्रसङ्गमा आयो। विपरीत प्रसङ्गमा आउँदा यसरी अर्थ लाग्छ। यो नुन्दे चाहिँ भबमा मात्रै नभएर इत्ता अप्ता जस्ता एडजेक्टिभमा पनि नुन्दे नै लाग्छ। लास्टमा इत्ता अप्ता आयो भने नुन्दे नै लाग्छ, अरू सबैमा उन्दे लाग्छ भनेर जान्ने हो। 3 नम्बरमा भबको पछाडि दोरोक, ने गरी ने हदसम्म भन्ने अर्थ लाग्छ दोरोक, फाछिम भए पनि नभए पनि। आन्जुलसु इद्दोरोक, फाछिम भए पनि दोरोकै प्रयोग गरे, आन्जुलसु इद्दोरोक बस्न सक्ने गरी, यसरी। हाजी म थादोरोक गर्न नसक्ने गरी, यसरी आएको छ। र अर्को छ भबको पछाडि गी सिजाक आधा न सुरु गर्नु भन्ने हो। गी सिजाक आधा यस्तो गर्न सुरु गर्नु, मग्गी सिजाक हाम्निदा खान सुरु गरिन्छ, यसरी। इल्गी सिजाक हाम्निदा पढ्न सुरु गरिन्छ, न सुरु गर्नु भन्ने प्रसङ्गमा हो। 6 नम्बरमा छ नाउनको पछाडि थेसिन, ए आउन पनि सक्छ, ए हटाउन पनि सक्छ, थेसिने अथवा थेसिन आउँछ। यसको भनेको को सट्टामा थेसिन नाउनको पछाडि आउने हो। ए खाप थेसिने भातको सट्टामा, यसरी। नाइफो थेसिन चक्कुको सट्टामा, ए चाहिँ हटाउन पनि सकिन्छ। ए नुन सेङ्ने हाल्छु इत्ता, यसलाई हटाउन सकिन्छ भनेर भन्न सकिन्छ। र 6 नम्बरमा भबको पछाडि अया आया यया हेया जोडिसकेपछि आधा जोड्यो भने नु पर्छ। यो धेरैचोटि पढेको इक्जाम्पल यही छ। यस्तो गर्नुपर्छ भन्न पर्यो भने थुराया हाम्निदा उठाउनु पर्छ भन्दाखेरि अया आया यया हेया मध्ये एउटा जोडेर आधा अथवा आधाको पछाडि थोइदा पनि हुन्छ, थोइदा मध्ये एउटा जोड्न सकिन्छ। 7 नम्बरमा भबको पछाडि जी माराया आधा, अब यसैको नेगेटिभ हो यो, यहाँ बुझ्न पर्ने कुरा यही छ। 6 नम्बरको ग्रामरको नेगेटिभ प्याटर्न भनेको जी माल्दा नेगेटिभ कस्तो गराएको यो जी माराया आधा नै हुँदैन, यो चाहिँ कम्पलसरी गर्नै पर्छ, यस्तो हुनै पर्छ, नु पर्छ भने अब यो यस्तो गर्नै पर्छ भन्ने प्रसङ्गमा हो। यो गर्नै हुन्न, यो चाहिँ एकदमै निषेध, यो गर्नै पर्छ हो, यो निषेध लगाएको तलको, यो गर्नै हुन्न, यस्तो गर्नै हुँदैन है यो भनेर चाहिँ यसको ठ्याक्कै यो गर्नै पर्छ, यो गर्नै हुन्न भन्ने प्रसङ्गमा हो। यही थुल्दामा जोड्नुभयो भने थुल्ची माराया हाम्निदा उठाउनै हुँदैन भन्ने अर्थमा प्रयोग गरिन्छ। अब हामी 8 देखि तल यस च्याप्टरमा प्रयोग भएका ग्रामरहरू के के थिए, अझै धेरै नै रहेछन्, त्यसको बारेमा हेरौँ। 8 नम्बरमा थियो भबको पछाडि उमेन थोइदा यस्तो गर्दा हुन्छ भन्ने प्रसङ्गमा आउँछ। ए मकुमेन थोइम्निदा खाँदा हुन्छ, खायो भने हुन्छ, खायो भने हुन्छ, खाँदा हुन्छ, कुरा एउटै हो। अनि भबको पछाडि यसको नेगेटिभ गराउनु पर्यो भने उमेन आन थोइदा यस्तो गर्न हुँदैन, यस्तो गर्यो भने हुँदैन, यस्तो गर्न हुँदैन है भन्ने कुरा हो। मक्तामै जोड्यो भने मकुमेन आन थोइम्निदा खायो भने हुँदैन, खान हुँदैन। थाम्बेरुल फ्युमेन आन्दोम्निदा चुरोट पिउन हुँदैन, यसरी आउँछ उदाहरणहरू। ल अब 10 नम्बरतिर हेरौँ। भब तथा एडजेक्टिभको पछाडि उल थेन्दे ल थेन्दे लगायो भने यसको अर्थ हुन्छ छ होला अथवा हुन सक्छ भन्न खोजेको भूमिका बाँधेको। यो नुन्दे उन्देकै पास्ट फर्म हो, मैले हिजो पनि भनेको थिएँ। नुन्दे उन्देकै पास्ट फर्म उल थेन्दे हो। यो तपाईँको अलि पछि यो 50 52 53 54 55 कतातिर भएको ग्रामर हो यो उल्थेन्दे लथेन्दे। अहिले यति चाँडै चाहिँ यो ग्रामर आउँदैन। यसको नेपाली अर्थ जान्नु होला, छ होला अथवा हुन सक्छ, यो भविष्यकालको लागि यस्तो छ होला, यस्तो हुन सक्छ भनेर भविष्यकालको लागि त्यसैले हुन सक्छ, त्यसैले हुन सक्छ, तर हुन सक्ने भएकाले यसरी नुन्दे उन्देले जस्तो ग्रामर दिन्थ्यो, यो नुन्दे नदेले जस्तो ग्रामर दिन्थ्यो, सेम त्यही ग्रामर यो थेन्देले दिन्छ। थेमा यो नदे जोड्या हो, नुन्दे उन्देकै प्याटर्न हो भनेर बुझ्नु होला। फर इक्जाम्पल यो चाहिँ तपाईँको अडियोमा थियो कि कता थियो, फुलफेन हानगे मानुल थेन्दे खोन्छान गेसयो। असहजता, असहज हुने कुराहरू त धेरै हुन सक्छ, ठिकै छ नि भनेर सोधेको थियो, हिजो अडियोमा थियो। 11 नम्बरमा भब तथा एडजेक्टिभको पछाडि उल अथवा ल गत गाथा, उल अथवा ल अनि गत गाथा जोड्यो भने चाहिँ ला जस्तो छ। उल गत गाथा अनुरुन फिका ओल गत गाथा यो ओदामा जोड्नु भयो भने ओल गत गाथा यो पानी पर्ला जस्तो छ, ला जस्तो छ। खादामा जोड्नु भयो भने खाल गत गाथा यो जाला जस्तो छ। मक्तामा जोड्नु भयो भने मकुल गत गाथा यो खाला जस्तो छ। जस्तो छ अनुमान जनाउँछ यसले, छुचुक जनाउँछ अनुमान, अनुमान गरेको, गेस गरेको। र यही प्याटर्नको पछाडि ने यो जोड्यो भने यस्तो रहेछ नि भनेर चाहिँ आश्चर्य पनि जनाएको, यस्तो यस्तो ला जस्तो रहेछ नि, यस्तो होला जस्तो रहेछ नि भन्न खोजेको। सेम त्यही अघिको प्याटर्नमा खाल कथ गाने यो जाला जस्तो रहेछ नि भनेर भनेको। र अर्को छ नाउनको पछाडि इरगा मध्ये एउटा जोडेर आनिरा भन्यो भने होइन, यो चाहिँ होइन, बरु यस्तो हो भनेर बरु भनेर पछाडि अर्को कुरा थपिन्छ। यो चाहिँ होइन, बरु यस्तो हो नि भनेर थपिन्छ। यो पनि तपाईँको अडियोमा भएको ग्रामर हो। फाबी आनिरा भात होइन, खुक्सुरोल मकैया चियो थुक्पा खानुपर्छ भनेर भनेको छ। यो मकैया चियो थुक्पा खानुपर्छ। मैले हिजो पनि भनेको थिएँ, यो जियो कोही सर्टकट भनेकै जियो, यसको पछाडि क्वेसन मार्क आयो भने ट्याग क्वेसन जनाउँछ यसले, ट्याग क्वेसन यस्तो हो नि होइन त भन्ने अर्थमा। यदि फुल स्टप आयो भने चाहिँ के हो त भन्दा यो जियो अथवा जियो जस्ता शब्दले वाक्य टुङ्गाएको मात्रै हुन्छ, वाक्य टुङ्गाएको मात्रै हुन्छ भन्न खोजेको। जियो अथवा जियोको अर्थ हुन्छ अयो जस्तो, आयो जस्तो, अथवा हेयो जस्तो, अथवा थोइदाबाट थेयो जस्तो। यसरी वाक्य टुङ्गाएको रूपमा मात्रै लिइन्छ। यसरी चाहिँ फुल स्टप आयो भने यसले ट्याग क्वेसन जनाउँदैन। त्यही भएर मकया जियो भनेको मकया जियोको अर्थ हुन्छ हेयो, मकया हेयो, मकया थेयो भन्दाखेरि खानु पर्छ। अघि पढेको ग्रामर कहाँनिर माथि गयो। अया आया यया हेया को पछाडि हादा अथवा थोइदा आएको थियो नि, त्यो हादा जस्तै अर्थ दियो यसले चाहिँ, त्यही भएर हेयो जस्तो अर्थ दियो। थुक्पा खानुपर्छ, नुपर्छ भन्ने अर्थमा प्रयोग गर्यो। यसले चाहिँ ट्याग क्वेसन जनाउँदैन। यदि क्वेसन मार्क आयो भने चाहिँ ट्याग क्वेसन जनाउँछ। मैले हिजो पनि भनेको थिएँ जियो अथवा जियो भन्ने प्याटर्नले पछाडि क्वेसन मार्क आउँदा मात्रै ट्याग क्वेसन हो। यदि क्वेसन मार्क आएन भने यो अयो आयो ययो हेयो जस्तो वाक्य टुङ्गाएको मात्रै हो, टुङ्गाएको मात्रै हो, त्यसरी बुझ्नुपर्छ। 14 नम्बरमा एडजेक्टिभको पछाडि दागो सेङ्खा गादा यस्तो भनेर भन्ठान्नु सोच्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो चाहिँ इन्डाइरेक्ट स्पिच हो। एडजेक्टिभ भएको कारणले गर्दा दागो जोडिएको, यदि भब भएको भए यसको अगाडि नुन अथवा न पनि एउटा जोडेर नुन दागो नदागो भनेर गराउनु पर्थ्यो। नुन दागो नदागो हादा, नुन दागो नदागो सेङ्खा गादा भन्न पर्ने थियो। एडजेक्टिभ भएको कारणले गर्दा भनेर भन्ठान्नु भनेर सोच्नु। यो तपाईँको अडियोमा यजानुन आफाथु सेङ्वारी फुलफेन हादाको सेङ्खा खान्दा भनेर कुनै अप्सनमा लिसनिङतिर दिएको छ। केटीले चाहिँ अपाटको जिन्दगी असहज हुन्छ भन्ठान्छिन्, असहज हुन्छ भनेर भन्ठान्छिन् भनेर भन्नु भन्ने प्याटर्न हो यो चाहिँ। दागो हादा पछि आउँछ, यो सेङ्खाकलाई हटाएर तपाईँले दागो हादा मात्रै पनि जोड्न सक्नुहुन्छ। 36 37 38 39 40 त्यतातिर कतैतिर छ। यो इन्डाइरेक्ट स्पिच गराउने तरिका हो। अहिले तपाईँले अर्थ मात्रै बुझ्दा हुन्छ। 15 नम्बरमा भबको पछाडि उ मेन्स, मेन्स उ मेन्स भनेको दै, यस्तो काम गर्दै नुका साथसाथै दुईटा काम सँगसँगै गर्ने हो, यस्तो गर्दै भन्न पर्यो भने प्रयोग गरिन्छ। मक्तामा मकुमेन्स खाँदै खानुको साथसाथै भन्ने अर्थ दिन्छ यसले। र 16 नम्बरमा रहेको छ यस च्याप्टरमा 26 च्याप्टरमा प्रयोग भएको ग्रामरहरू मध्येमा 16औं ग्रामर छ भबको पछाडि उ मेन्स यो उमेन्सयो भनेको दही भनेको हो भनेर वाक्य टुङ्गाएको। यो पनि माथिकै मेन्स हेर्नु त, यो मेन्स उमेन्स दही भन्ने अर्थ जुन छ यसैलाई चाहिँ यो राखेर लास्टमा टुङ्गाएको। उमेन्सयो भनेको यस्तो गर्दै हो, यस्तो गर्दै हो, भन्दै हो भनेर वाक्य टुङ्गाएको। यसैले अघिल्लो वाक्यको कुरामा जोड दिन्छ, अगाडिको खण्डमा जे भनेको छ त्यो कुरालाई जोड दिन्छ। ल, हिङबोखागे ओरे फारामेन्सयो, हाँसी खुसी, हेङबोखादा खुसी हुनु हो, हाँसी खुसी, खुसीका साथ लामो समय अनि सालगिरुल फारामेन्सयो बाँचुन भन्ने कामना गर्दै हो अथवा गर्दै भनेर वाक्य टुङ्गाएको छ। योभन्दा अगाडि केही न केही भने हुन्छ, अडियोमा भनेको थियो तपाईँको यही च्याप्टरमा।
सालगिरुल।
फाबी आनिरा खुक्सु मक्कयाजी सिल्लाङ सिन्बुगा हेङबोखागे ओरे सालगिरुल फारामेन्सयो भनेर वाक्य टुङ्गाएको थियो। यानि कि भात त होइन नि, थुक्पा खानुपर्छ। किन खानुपर्छ त भन्दा बेहुला र बेहुलीले चाहिँ लामो समय खुसियालीका साथ बाँचुन्, खुसियाली हुँदै हाँसी खुसी हुँदै बाँचुन् भन्ने अर्थमा हो भनेर चाहिँ यो कामना गर्दै हो भनेर वाक्य टुङ्गाएको थियो। यही मेन्स उमेन्सलाई नै योले टुङ्गाएको हो, दही हो भनेर तपाईँले दही हो भनेर बुझ्दा हुन्छ। अब 16 नम्बरको ग्रामर सिकाएपछि यो 17 नम्बरको ग्रामर सिकाउनै पर्छ। यो ग्रामरको अर्थ त धेरै विद्यार्थीले जान्दै जान्दैनन्, बुझ्दै बुझ्दैनन्, एकदमै गाह्रो मान्छन् यो ग्रामर। त्यही भएर 16 ग्रामर जानिसकेपछि 17 पनि जान्नै पर्छ, त्यो पनि सिकाइहालौँ। भर्ब तथा एडजेक्टिभमा जोडिने यो नुन अथवा न पनि जोडिन्छ यसमा। अनि यहाँ हेर्नु त यहाँ मेन्सयो मात्रै थियो, यहाँ चाहिँ दामेन सयो हुन्छ। यहाँ हेर्नुहोस् त दामेन सयो अनि क्वेसन मार्क अथवा यस्तै प्याटर्न। नुन अथवा न दामेन सयो भनेको भने के हो यसको अर्थ भने यस्तो हो रे नि हो, यस्तो भन्ने सुनेको थिएँ त मैले त यस्तो भन्ने सुनेको थिएँ हो भनेर कसैलाई आफूले सुनेको कुरा कन्फर्म गर्नको लागि, फलानुको बुबा त बित्नु भएछ नि, बालेनको बुबा त बित्नु भएछ नि हो भनेर चाहिँ यसरी कन्फर्म गर्नको लागि है, बालेनको बुबा त बित्नु भयो भन्ने सुनेको थिएँ नि मैले, बालेनको बुबा त बित्नु भएछ नि हो, संजोगवश बित्यो भन्ने खबर सुनेको थिएँ कि मैले पनि हिजो, त्यही भएर हो बालेनको बुबा बित्नुभयो भन्ने मैले हिजो खबर देखेको थिएँ। अब झुटो र साँचो त त्यसलाई धेरै हेर्न पर्यो, मैले झुस्सा देखेको थिएँ कतै है, त्यो निहालेर हेरेको छैन। अब झुटो नै हुन नि सक्छ, साँचो हुन नि सक्छ, तर खबर चाहिँ सुनेको थिएँ। अब यसरी खबर सुनेको कुरालाई यस्तो हो रे नि हो भनेर तपाईँले सोध्न पर्यो भने नुन अथवा न दामेन सहयोगको प्रयोग गरिन्छ। यो घोक्ने हो दामेन सहयोग। यो तपाईँको लगभग 59 अथवा 60 च्याप्टरमा छ यो ग्रामर, कतै छ, ग्रामरै नभए पनि कतै युज भएको छ यो। ल अब खादामा खान्दा मेन्स, खान्दा मेन्स यो भनेर सोध्यो भने जान्छ रे नि हो, फलाना त जान्छ रे नि, खान्दा मेन्स यो भनेर भने हो यो खान्दा मेन्स यो। यो भ भयो भने जान्नुहोस् है, भ भयो भने यो नुन अथवा न मध्ये एउटा जोड्न पर्छ। खादामा फाचिम नभएर खान्दा गराएको यो। मक्तामा जोड्न पर्यो भने खायो रे नि हो, फलानले त खान्छ रे नि भन्दाखेरि, फलानले त रक्सी खान्छ रे नि भन्दाखेरि मङ्नुन दामेन सयो भनेर भन्न पर्यो। दामेन सयो, मङ्नुन दामेन सयो भनेर सोध्न पर्यो। नुन फाचिम छ भने, फाचिम छैन भने न जोड्नुपर्छ भबको केसमा। एडजेक्टिभको केसमा यो केही पनि जोड्न पर्दैन, सिधै दामेन सयो गर्ने हो एडजेक्टिभको केसमा, एडजेक्टिभमा जोड्न पर्दैन। जस्तो एपुदा छ भने एपुदामेन सयो, राम्री छेरे नि फलानी त, फलानी त राम्री छेरे नि हो, हेर्न जान पर्यो, एकदमै राम्री छेरे भनेर त्यसरी राम्री छेरे नि हो भन्न पर्यो भने एपुदामेन सयो यसरी। अनि हेत्तामेन सयो गर्यो रे नि त, ल फलानले त बिहा गर्यो रे नि त, भगाएर ल्यायो रे केटी, हेत्तामेन सयो, खेरोन हेत्तामेन सयो, विवाह गर्यो रे नि हो भनेर चाहिँ आफूले सुनेको कुरा कन्फर्म गर्दाखेरि सोधिने प्याटर्न हो। यति बुझ्नुभयो भने सजिलो हुन्छ। दामेन सयो, दामेन सयो, नुन दामेन सयो, दामेन सयो, नुन दामेन सयो, यस्तो रे नि हो भन्ने ग्रामर हो यो। यो किन दिएको त भन्दाखेरि यो 16 नम्बरसँग तपाईँ कन्फ्युज हुनुहुन्छ भनेर यो उ मेन्सयो हो, उ मेन्स मेन्सयो जस्तो देखेपछि तपाईँले यसलाई पनि त्यही भनिदिनु होला भन्ने पिरलोले दिएको। यो ग्रामर अलग हो, यो ग्रामर अलग हो भनेर जनाउनको लागि यो दिएको, नत्र तपाईँलाई यति सिकाइसकेपछि यो मेन्सयो देख्ने बित्तिकै तपाईँले यस्तो दही भनेर अर्थ्याउनुहुन्छ भनेर दही चाहिँ होइन है यो, यसको अर्थ अलग हो भनेर यो ग्रामर दिएको। यो च्याप्टरमा प्रयोग चाहिँ भएको छैन, पछि पछि प्रयोग हुन्छ, यहाँसम्म चाहिँ प्रयोग भएको थियो। यो सँगसँगै कन्फ्युज नहुनु भनेर यसलाई पनि राखिदिएको यहाँ। ल यति जानिसकेपछि अब हामी प्र्याक्टिस गरौँ। Some model questions for इ.पि.इस exam. इ.पि.इस एक्जाममा आउन सक्ने यो 26 च्याप्टरबाट तपाईलाई सोध्न सक्ने क्वेसनहरूको लिस्ट हो यो। च्याप्टर वाइज नोट हो यो। 26 च्याप्टरबाट तपाईलाई के के सोध्न सक्छ। एक नम्बरमा थाउन थान वा फिसुदान मारुन मुवासिमनिका उस्तै अर्थ दिने शब्द कुरा रोज्न पर्यो। ल, खुन्छको उस्तै अर्थ दिने शब्द कुन चाहिँ हुन्छ रोज्नुहोस्। खुन्छ, खुन्छको अर्थ के हो? खुन्छ भनेको वरिपरि हो नि। ल हेर्नु है, अलि राम्रो अक्षरमा लेखौँ, वरिपरि। वरिपरि हो भने वाबुन हुन सकेन। वाबुन भनेको के अरे? गमला। इन्गुन भनेको पनि यो पनि वरिपरि हो। त्यही भएर खुन्छ, इन्गुन, जुबियन जस्ता शब्दहरूले वरिपरि भन्ने अर्थमा अर्थ लाग्छ। अनि सुज भनेको, सु भनेको सुदगाराक, सुदगाराक र ज भनेको छतगाराक, छतगाराक। काराक भनेर उच्चारण गर्छन् के कोरियनहरूले, सुक्काराक, छक्काराक भन्छन्। यसलाई कसरी उच्चारण गर्छन्? सुक्काराक, यसलाई काको रूपमा उच्चारण गर्छन्, सुक्काराक। अनि यसलाई पनि छक्काराक भन्छन्, काराकको रूपमा उच्चारण गर्छन्। त्यही भएर डबल हो कि सिङ्गल भन्ने कुरा कन्फ्युज गराउँछ यो। सुतगाराक, सुतगाराक भनेको चम्चा, चम्चा। छक्काराक भनेको चपस्टिक, यसरी समाउने दुईटा सिन्का। अनि यसको अघिल्लो अघिल्लो शब्द फाछीमा हटाएर हेर्नुभयो भने सु र ज मिलाएपछि सुजा भनेको चम्चा चपस्टिक, चम्चा चपस्टिक भन्ने अर्थमा प्रयोग गरिन्छ। यो पनि होइन। अनि छुलगुन, थोइगुन र छुलगुन त आउँछ होला नि। छुलगुन भनेको के हो? काममा जानु। थोइगुन भनेको ल यो काममा जानु भयो, जानु मात्रै होइन काममा जानु। मैले यहाँ जानु लेखे पनि काममा जानु, यो पनि भएन। खुन्छको इन्गुन हुने भयो, अरू हुँदैन। ल त्यसो भए छिवन हादाको उत्तर रोज्नुहोस् त। छिवन हादा, ल वन्जो आधा रोज्नु भयो यताबाट। यसको उत्तर वन्जो आधा नै हुन्छ। छिवन आधा भनेको सहायता गर्नु हो, वन्जो आधा भनेको नि सहायता गर्नु हो। फोजो आधा पनि भन्छ यसलाई, फोजो आधा पनि सहायता गर्ने नै हो। फोजो आधा थोप्ता पनि हुन्छ, अघि हामीले सबै हेरेको फिसान मालमा। हुवन आधा भनेको स्पोन्सर गर्नु, त्यसरी सपोर्ट गर्नु, त्यो पनि हुन्छ। यस्ता शब्दहरू धेरै हुन्छन्, तपाईँले वन्जो आधा जान्न पर्यो। अनि हगा आधा भनेको के हो नि? हगा, हयोङ, हराक जस्ता शब्दहरूले के जनाउँछ? हगा, हयोङ, हराक जस्ता शब्दले अनुमति जनाउँछ। त्यही भएर हगा आधा, हयोङ आधा, हराक आधा अनुमति, अनुमति दिनु। यो अनुमति दिनु हो, अनुमति दिनु पनि भएन, अनुमति दिनु है, लेख्नु होला नेपालीमा। खेजा बाधाको अर्थ के हो नि? अतिथ्य संस्कार गर्नु, खाना परोस्नु अरूलाई, अतिथिहरूलाई चाहिँ बिहामा पहिला पहिला कोरियामा पनि खुक्सु नै खुवाइन्थ्यो भनेर चाहिँ बर्थडेको अडियोमा भनेको छ। खेजा बाधा भनेको खाना परोस्नु, अतिथ्य संस्कार गर्नु, खाना परोस्नु, यसलाई परोस्नु पनि भन्न सकिन्छ। अब सहायता गर्नुको परोस्नु त हुँदैन। थाप्था बाधा भनेको के हो नि? उकुस मुकुस हुनु, त्यो पनि भएन। त्यही भएर छिवन आधा सहायता गर्नुको उकुस मुकुस हुनु पनि हुँदैन। अब लागौँ यसको कुन भयो? वन्जो आधा र छिवन आधा सेम हो, सहायता गर्नु। 3 नम्बर र 4 नम्बरको फान्देहान माल सोधिरहेको छ, अपोजिट, उल्टो अर्थ। ल अदुप्ताको नेपाली अर्थ के हुन्छ? अँध्यारो हुनु। अदुप्ता भनेको अँध्यारो हुनु हो। अँध्यारो हुनु हो भने यसको अपोजिट चाहियो, सेम होइन, अपोजिट चाहियो। ल कुन चाहिँ हुन्छ? फाक्ता हुन्छ। फाक्ता भनेको उज्यालो हुनु, फाक्ता भनेको उज्यालो हुनु है, फाक्ता उज्यालो हुनु। ल त्यसो भए ओम्गिदा भनेको के हो? सार्नु, आफ्नो सामानहरू केही चिज सार्नु। नानुइदा, बाँडिनु, बाँडिनु दुईटा शब्द हुन्छ कि एउटा हुन्छ नानुदा। नानुदा भनेको बाँड्नु, यो यसको फिदोङसा हो के, पेसिभ भन्छ यसलाई। नानुइदा भनेको बाँडिनु, बाँड्नुबाट बाँडिनुमा जान्छ यसरी। नानुइदा, नानुदा, नानुइदा। फाक्ता भनेको उज्यालो हुनु, चम्किलो हुनु, चम्किलो पनि भन्न सक्नुभयो, चम्किलो उज्यालो। अनि नल्दा भनेको फराकिलो हुनु। ल, त्यही भएर चम्किलो हुनुको अँध्यारो हुनु यही नै हुन्छ। अब नल्दा फराकिलो हुनुको त छोप्ता हुन्थ्यो, यसको अपोजिट खोजेको भए त छोप्ता हुन्थ्यो, फेरि साँगुरो हुनुहुन्थ्यो। अब सिन्बुको अपोजिट मिनिङ, सिन्बु भनेको बेहुली, बेहुली हो भने बेहुला चाहियो उल्टो, सिल्लाङ भनेको बेहुला, यो चाहिँ मिल्यो। अब मानुरा भनेको के हो नि? श्रीमती, मानुरा, फुइन अथवा आन्ने कि आने? आने, आने हो, आन्ने र आने एउटा जानकारी हो, एउटा श्रीमती हो। ल कुन कुन हो? आने हो, गुड। त्यही भएर मानुरा अथवा फुइन अथवा आने जे भने पनि श्रीमती भन्ने अर्थमा हो। यो बेहुलीको अपोजिट चाहियो फान्दिहान माल चाहियो, फान्दिहान माल भनेको सिल्लाङ हो। अनि सूर्याङ भनेको के हो नि? सूर्याङ, सूर्याङ भनेको मात्रा, क्वान्टिटी, परिमाण। आज यति प्रोडक्ट गर्यो, आजको परिमाण यति हो भन्नु पर्यो भने सूर्याङ। सूर्याङको अर्थ के हो नि? प्राप्ति। सूर्याङ प्राप्ति। यो फात्ता अत्ता जस्तै हो, सूर्याङ आधा भन्ने हुन्छ कि यसको पछाडि आधा जोडियो भने सूर्याङ आधा भनेको फात्ता अत्ता जस्ता शब्दहरू जनाउँछ के। अनि यदि यो सूर्याङ आधाको अपोजिट चाहियो भने के हुन्छ नि? प्राप्त गर्नुको अपोजिट दिनु, जुदा हो होइन। यसलाई चाहिँ उपहार प्रदान भन्ने शब्द छ नि एउटा, त्यतिखेर के भने छुङजङ आधा भने है, छुङजङ आधा, छुङजङ आधा भनेको प्रदान गर्नु, सुरेङ आधा भनेको प्राप्त गर्नु। त्यही भएर सुरेङको अपोजिट हुन्छ छुङजङ। छुङजङ उपहार प्रदान भनेर तपाईँको उपहार प्रदान समारोह छ के, छुङजङ आधा प्रदान गर्नु, सुरेङ आधा प्राप्त गर्नु। यस्ता शब्दहरू घोक्न पर्यो, जान्न पर्यो अनि थाहा हुन्छ। ल अब 5 देखि 7 तिर लागौँ हामी। आशा छ यहाँसम्म बुझ्नु भएको तपाईँले। ल थाउम थाना वा ख्वान्के इन्नुन गसुन मुवासिम्नेका सम्बन्धित कुरा के हो भन्छ। 5 नम्बरको सम्बन्धित कुरा रोज्न पर्यो। ओगोङफाप 5 प्रकारका अन्नहरू मिक्स भएको खानेकुरा, 5वटा अन्नहरूको मिक्स। ओ भनेको 5, खोक, खोक भनेको अहिले भर्खर पनि खोकका हामीले सिमिलर शब्दहरू जानेका थियौँ। खोङमुल भनेको नि अन्न, अथवा खोङन्यु भनेको पनि अन्न, अथवा खोक्सिक भनेको पनि अन्न भनेर अन्न भनेर अघि हामीले चाहिँ फिसदानमाल र फान्देहानमालको लिस्टमा अघि भर्खर हेरेको कुरा हो यो चाहिँ। त्यसबाटै आएको यो खोक भनेको त्यहाँबाट आएको। ओ भनेको 5, खोक भनेको अन्न र फाप भनेको भात। 5 प्रकारका अन्नहरूबाट मिक्स भएर बनेको भात भन्न खोजेको यो। यो कुन दिनमा खाने हो त्यही दिन खोजे त्यहाँ चाहिँ सम्बन्धित शब्द। अब सेङ्गिर हुन्छ कि छङ्गल्ते फोरम हुन्छ कि फोङ्नार हुन्छ कि थोङ्जी हुन्छ? छङ्गल्ते फोरम। छङ्गल्ते फोरम भनेको चाहिँ उम्न्यक, उम्न्यकको जुन चन्द्रे पात्रो छ त्यो उम्न्यक इरवल पहिलो महिनाको सिप ओइल हो के 15 गते, त्यही हो छङ्गल्ते फोरम भनेको। उम्न्यक अनुसार पर्छ। उम्न्यकको पहिलो महिना पहिलो गते इरवल इरिल चाहिँ सल्लाल पर्छ, नयाँ वर्ष है। पहिलो महिना हेर्नुहोस्, एक महिना 1 गते के पर्छ? सलनाल पर्छ। यानि कि त जनवरी 1 होइन, चन्द्रे पात्रोको 1 महिना 1 गते भन्न खोजेको फेब्रुअरीतिर पर्छ, त्यतिखेर सलनाल पर्छ। सलनाल पर्दैको ठ्याक्कै 15 दिनमा छङ्गल्ते फोरम पर्छ के, छङ्गल्ते फोरम। त्यही भएर सलनाल छुट्टै हो, छङ्गल्ते फोरम छुट्टै हो।
सल्लाल भएको भए सल्लालमा के खान्थे? तग्गु खान्थे। सेतो सेतो हुन्छ नि तग्गुक, खल्लो खल्लो सेतो सेतो सल्लालमा खाने भनेर कचौरामा सेतो सेतो पनि थियो। तपाईँहरूले खै सबै बिर्सिनु भयो के? योभन्दा दुई तिनवटा च्याप्टर अगाडि छङ्बोमा थियो होला। हानगुक साराम दुरुन थुकबेर खान नारे मक्नुन उम्सिक भनेर चाहिँ त्यसमा थियो। खै त बिर्सिनुहुन्छ अनि कहाँबाट हुन्छ? सल्लालमा के खान्छ भनेर सल्लालसँग यहाँ सल्लाल भन्ने शब्द दिएर अनि यहाँ परिकारको नाम अथवा चाहिँ यहाँ तगुक दिएर चाहिँ रोज्न लगाएको भए तपाईँले सल्लाल रोज्न पर्थ्यो फेरि सम्बन्धित शब्द। ख्वान्गेन जसरी पनि सोध्न सक्छ नि त है। अनि यहाँ चाहिँ अहिले ओगोङफाप दियो। ओगोङफाप चाहिँ छङ्गोल्ते फोरुममा खाने हो। यो छङ्गोल्ते फोरुम भनेको हामीले वैशाख पूर्णिमा जस्तै हो। वैशाख हाम्रो नेपालको पहिलो महिना हो। उहाँको पनि पहिलो महिनाको ठुलो पूर्णिमा। थे फोरुम भनेको चाहिँ एकदम ठुलो पूर्णिमा हो के। थे फोरुम, फोरुम भनेको पूर्णिमा हो 15 दिन, थे भनेको ठुलो। हाक्यो थे हाक्यो तपाईँलाई मैले सिकाइसकेको छु नि। हाक्यो भन्यो भने विद्यालय यसको अगाडि थे जोडेपछि ठुलो हुन्छ, थे हाक्यो होइन। मुनहुवा भनेको संस्कृति, थेमुनहुवा भनेको ठुलो संस्कृति। यसरी त्यसरी नै आउँछ यहाँ थे फोरुम ठुलो पूर्णिमा। ल यसमै खाने हो यो, अरू दायाँ बायाँ चर्चा चाहिएन यसमा। यो सेङ्गिर जन्मदिनमा खाने पनि होइन। थोङनाल भनेको के हो? अति गर्मी दिन, यसमा खाने पनि होइन। थोङजी भनेको के हो? थोङजी भनेको पुसे 15 अथवा माघे संक्रान्ति भन्न सक्नुहुन्छ। तर वास्तवमा यसको अर्थ के हो त भन्दाखेरि दिन अत्याधिक छोटो, रात अत्याधिक लामो हुने त्यो क्षण, एउटा क्षण हुन्छ, त्यस्तो दिन आउँछ जहाँ चाहिँ दिन अत्यन्त छोटो हुन्छ अनि त्यहाँबाट फेरि दिन लम्बिन सुरु गर्छ। यो समय चक्र अनुसार चाहिँ जाडो समयमा दिन छोटा रात लामो हुन्छन् हो। त्यही जाडो समयको एउटा त्यस्तो दिन जहाँ दिन छोटो रात लामो हुन्छ त्यसलाई थोङजी भन्छ। थोङजी जानिसकेपछि थोङसी भन्ने शब्द पनि जान्न पर्यो नि। थोङसी ए भनेर भन्छ तपाईँको अडियोमा कहीँ कहीँ भनेको थियो। थोङसी ए, थोङसी भनेको के अरे? थोङजी। पुसे 15 माघे संक्रान्ति भन्न सक्नुभयो तपाईँले, दिन छोटो। थोङसी सेम समयमा, एउटै समयमा छक्काराक र सुक्काराक चाहिँ उठाउन हुँदैन थुल्जी आनको भन्दा तपाईँको चाहिँ त्यो शिक्षा एजलमा भनिरह, खाना खाने संस्कृतिमा, खाना खाने मर्यादा शिष्टाचारमा भनिरह। यस्ता शब्दहरूमा कन्फ्युज हुन भएन, उस्तै उस्तै सुनिन्छ यो पनि यो पनि। ल लागौँ लागौँ हामी अर्कोतिर। अब यस्तो चर्चा गर्न थाल्यो भने शब्द धेरै आउँछ यहाँ चाहिँ फेरि। ल अब लागौँ 6 नम्बर। 6 नम्बरमा चाहिँ छिबुङ। छिबुङको अर्थ के होला? छानो हो नि होइन र? गुड। छिबुङको अर्थ छानो। गुड। त्यसो भए थामको अर्थ के हो? पर्खाल। गुड। थेमुनको अर्थ के हो? मूल ढोका। थे भनेको ठुलो, मुन भनेको ढोका, थेमुन ठुलो ढोका, मेन ढोका, गेट, गेट होइन, मेन गेट। ओके। अनि यो थाम त जान्नुभयो, यसलाई डबल लेखेर ताम लेख्यो भने के अरे? पसिना। गुड। यस्ता शब्दहरू जान्न पर्यो, यो त चाहिएन अहिले। यो छिबोङ भनेको छानो हो भने अब ओपिसुथेल अथवा फिल्ला अथवा आपाथु अथवा हानोक, यो चारवटा शब्दसँग कुनसँग रिलेटेड हो यो चाहिँ? ख्वानगेन्नुन हानोकसँग हो नि त। हानोक भन्ने जुन घर छ त्यसमा छानो हुन्छ, परम्परागत घर हो यो, त्यही भएर छानो। अब अपार्टसँग नै रिलेटेड भएन फिल्ला, फिल्ला भने नि मध्यम खालको अपार्ट हो त्यो चाहिँ, त्योसँग नि रिलेटेड भएन। अफिसुथेल भनेको अफिस पनि गराउन सकिने, होस्टेल पनि गराउन सकिने खालको हो यो। हामीले आवासीय के अरे प्रकार, आवासका प्रकारहरूमा पढेका थियौँ यो सबै कुराहरू। ल अब 7 नम्बरको पढेर रोज्नु होला। मादाङ दिएको छ, सही उत्तर कुन हुन्छ? 4 रोज्नु भयो उहाँले, उहाँले घरमै हिजै हेरेर आउनु भएको थियो, त्यही भएर भटाभट रोज्नु भएको छ। ल सबैले 4 4 भन्नुभयो, यताबाट नि 4 भन्नुभयो। ल 4 बाहेक अरू हुन्छ कि हुँदैन? तपाईँले रोजेको 4 हो कि होइन हेरौँ। उम्सिकुल मान्दुनुन छाङ्सो इम्निदा, खाना बनाउने ठाउँ हो भन्छ। छाङ्सो भनेको ठाउँ, खाना पकाउने, खाना बनाउने ठाउँ, खाना बनाउने ठाउँ, पकाउने ठाउँलाई त फुवक भन्छ, छोरीसिल भन्छ, किचन भन्छ त्यसलाई। अब आँगन त होइन, है। फेरि कहिलेकाहीँ आँगनमा नि भात पकाइन्छ नि नभन्नु होला, त्यो कहिलेकाहीँको कुरा छुट्टै भयो, त्यो आँगन होइन। अनि छादोङ छारोल खोचिनुन गोसिम्निदा कार मर्मत गर्ने ठाउँ हो अरे। अब आँगन पनि कार मर्मत गर्ने ठाउँ पनि होइन, त्यसो भए दुईटै अप्सन 1 र 2 त बिग्रियो। 3 नम्बरमा मादाङ भनेको आँगन हो भने मोनेगिरुल हानुन नोनिम्नेदा, अब तपाईँले नजानेको शब्द हो यो, अलि पछि एग्रिकल्चरको त्यो पाठहरूमा 40 42 45 कतातिर छ, त्यतातिर मोनेगिरुल हादा भनेको रोपाई रोप्नु, खेत रोप्नु हो के, रोपाई गर्नु हो यो। मोनेगिरुल हादा भनेर टिप्नु त रोपाई गर्नु, हानुनलाई हटाएर हादा, मोनेगिरुल हादा भनेको रोपाई, रोपाई गर्नु भन्ने शब्द हो यो। 40 42 कतातिर छ अहिलेको च्याप्टरमा चाहिँ, मलाई ठ्याक्कै च्याप्टरको नाम चाहिँ याद भएन। कृषि पढ्दाखेरि चाहिँ सबै आउँछ, यो कृषिसँग रिलेटेड हो यो। मोनेगिरो लादा भनेको रोपाई गर्नु हो। अहिले तपाईँले यति मात्रै जान्नुहोस्, मोनेगिरो लादा भनेको रोपाई गर्नु हो। अनि रोपाई गर्ने नोन, नोन भनेको खेत, यानि कि धान रोप्ने खेत हो अरे मादाङ भनेको। आँगन भनेको धान रोप्ने खेत हो होइन, यो पनि भएन। त्यसो भए छिप फाक्के इन्नुन घरको बाहिरपट्टि रहेको, फिन भनेको खाली, घरको बाहिर रहेको खाली खोङ्गा निम्निदा स्पेस हो, खाली स्पेस, खाली ठाउँ। घरको बाहिरपट्टि जुन खाली ठाउँ रहन्छ त्यसैलाई आँगन भनिन्छ, हो नि त। घर बाहिर रहेको खाली ठाउँलाई आँगन भनिन्छ, घरभन्दा बाहिर हुन्छ त्यो। आँगनमा त छानो सानो हाले आउँदैन, घरभन्दा बाहिर हुन्छ, खाली ठाउँ हुन्छ, त्यसैलाई आँगन भनिन्छ। ल ठ्याक्कै आँगन भनेको यही हो 4 नम्बर। यसरी पनि तपाईँलाई अलि लामो वाक्य दिएर पनि ख्वान्के नुन कसुल सोध्न सक्छ। अब लागौँ 8 नम्बर। 8 नम्बरको पढेर रोज्नुहोस् त पहिला तपाईँहरूले। सबैले 3 रोज्नुभयो, उहाँहरूले पनि 3 रोज्नुभयो। अब हेरौँ कुन चाहिँ हो, नामु वा हुक। नामु भनेको चाहिँ काठ, काठ र हुक भनेको चाहिँ माटो। काठको नि परेको हुन्छ अरे, माटोको नि परेको हुन्छ अरे, काठ र माटो। अनि खिवा भनेको चाहिँ खपेटो, टाइल, छानोमा लगाउने टाइल, यसो बाङ्गो टिङ्गो परेको टाइल, टाइल भन्न अप्ठ्यारो हुन्छ भने खपेटो जान्नु होला तपाईँले। तपाईँलाई हिजो अस्ति पनि मैले त्यो सिकाएको थिएँ यो शब्द। खिवा भनेको खपेटो, खिवारुल इयोङ हे, त्यस्तो खपेटोको प्रयोग गरेर, काठको प्रयोग गरेर, माटोको प्रयोग गरेर, माथि खपेटोको प्रयोग गरेर चाहिँ छायन गुवा, छायन भनेको प्रकृति हो, नजाने टिपिहाल्ने प्रकृति है। छायन गुवा प्रकृतिसँग छाल राम्ररी औलिगे, राम्ररी म्याच खाने तरिकाले, सुहाउने तरिकाले, फिट हुने तरिकाले, प्रकृतिसँग ट्याक्कै म्याच खाने, सुहाउने, औलिदा भनेको सुहाउनु, म्याच खानु, फिट हुनु तरिकाले चाहिँ छिउन भनेको छित्ताबाट आयो, छित्ता भनेको निर्माण गर्नु, छिउन निर्माण गरिएको हानगुके कोरियाको छेरेसिक छिपिमनिदा, छेरेसिक भनेको परम्परागत भन्न खोजेको यो। अब तपाईँले परम्परागत भन्दाखेरि छेरेसिक जस्ता शब्द पनि आउन सक्छ भनेर जान्न पर्यो। छन्थुङ, छन्थुङ पनि परम्परागत हो, छेरेसिक भनेको नि परम्परागत हो। छन्थुङ, छेरेसिक जुन पनि आउन सक्छ। छेरेसिक छिपिमनिदा परम्परागत घर हो। यी छिबुन यो घर चाहिँ यरुमेनुन गर्मी समयमा चाहिँ सिवनागो शीतलो हुन्छ र चिसो जाडो समयमा चाहिँ तातो थाय हाम्य, तातो थाम्य न्यानो हुनुको साथसाथै न्यानो हुन्छ, न्यानो हुनुको साथसाथै फारामी छाल थोङहानुन हावा राम्रोसँग पास हुने, थोङहादा भनेको पास हुनु हो, थोङहादा यो इक्जाममा पास हुनु होइन, यसरी हावाहरू यसरी आवजावत गर्न सक्ने पास हुनु, यानि कि त्यो यसलाई के भन्ने, सर्कुलेसन हुने, पास हुनु, उत्तीर्ण हुनु होइन नि, फेरि उत्तीर्ण हुनु होइन।
겨울에는.
ए यो कोठामा त कति सर हावा पास हुन्छ, हावा जान्छ भने जस्तो हावा पास हुनु। त्यही भएर फारामी छाल थोङहानुन हावा गतिलरी पास हुने खुजोरो संरचनाको रूपमा मान्दु र जसुम्निदा बनाइएको हुन्छ। मान्दुल्दा बनाउनु, मान्दु र जिदा बनाइनु, मान्दुल्दा बनाउनु सबले जानेको शब्द विद्यार्थीले जान्ने यही नै हो। अनि मान्दु र जिदा, मान्दु र जिदा भनेको बनाइनु, बनाइनु किन बनाइनु भयो भने मान्दुल्दा भनेको भव हो कि एडजेक्टिभ हो, पहिला बुझ्न पर्यो।
मान्दुल्दा भनेको भब हो कि होइन? भबसँग जोडियो भने यस्तो इनु भन्ने अर्थमा जान्छ। एडजेक्टिभसँग जोडियो भने दही हुँदै जानु, मान्थामा मानाजिदा धेरै हुँदै जानु, नोप्तामा अग्लो हुनुमा नोफाजिदा अग्लो हुँदै जानु, एडजेक्टिभमा जोडियो भने दही हुँदै जानु, हुँदै जानु भन्ने अर्थमा अजिदा आजिदा प्रयोग गरिन्छ। भबसँग जोडियो भने इनु डट डट इनु, यसले पेसिभ भब जनाउँछ। पेसिभ फिदोङसा, फिदोङसा थोङसाको नि प्रकार हुन्छ के थोङसा, यो फिदोङसा भनेको पेसिभ भब। ल त्यसरी जान्ने। अनि मानाजिदा के अरे सरी मान्दुल्दा, मान्दुल्दाबाट मान्दुरजिदा बनाइनु, अनि मान्दु र जस सुम्निदा बनाइएको हुन्छ, त्यसरी बनाइएको हुन्छ, पास्ट टेन्समा भनेको छ यो। ल यसले भन्न खोजेको काठ, माटो अनि माथिपट्टि खपेटाको प्रयोग गरेर वातावरणसँग ठ्याक्क सुहाउने तरिकाले चाहिँ बनाइएको कोरियाको परम्परागत घर हो। यो घर चाहिँ यरुमे ग्रीष्म ऋतुमा चाहिँ सिवनहाको शीतलो हुन्छ र खेउरेनुन जाडो समयमा हिउँदो ऋतुमा चाहिँ तातो थाम्य न्यानो हुनुको साथसाथै फारमे छाल थुङहानुन हावा राम्रोसँग पास हुने तरिकाले थुङहानुन पास हुने खुजो र खुसङ भनेकै संरचना हो। खुजो is equal खुसङ, मैले पटक पटक भनेको छु, संरचनाको रूपमा मान्दु र जसुम्नेदा बनाइएको हुन्छ, यानि कि यसरी बनाइएको हुन्छ, पास्ट टेन्समा भनेको छ त्यहाँ। अब यसरी माटो काठको प्रयोग गरेर खपेटाको प्रयोग गरेर प्रकृतिसँग म्याच खाने तरिकाले बनाइएको घर भनेकै के हो त? हानोको कोरियाको परम्परागत घर, परम्परागत घर, जसलाई छेरेसिक भनेको नै परम्परागत हो। तपाईँले छन्थोङ छन्थोङ पनि मात्रै जान्नुहुन्छ क्या, छन्थोङ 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 अथवा छन्थोङसिक मात्रै जान्नुहुन्छ तपाईँले। छङसिक, छन्थोङसिक, यो छन्थोङ छन्थोङसिक भनेको परम्परागत त हो, यो सँगसँगै छेरेसिक भनेको पनि परम्परागत हो है, यसरी जान्नुपर्छ। छन्थोङ जकुरो, कहिलेकाहीँ छन्थोङ जकुरो, जकुरो, जकुरो आयो भने नि रूपमा परम्परागत रूपमा भन्न खोजेको, यसरी नै परम्परागत। यो छन्थोङ भन्ने शब्द मात्रै जाने हुन्छ, छन्थोङ अथवा छेरेसिक, यो भनेको परम्परागत भन्न खोजेको। परम्परागत घर भनेको हानोको मात्रै हो, त्यो बाहेक आफादु पनि होइन। छाङ्गो भनेको के अरे? के अरे के अरे? छाङ्गो र छाङ्गु त आउँछ होला नि। छाङ्गो भनेको के, छाङ्गु भनेको के? छाङ्गो भनेको गोदाम, छाङ्गो काउन्टर। यसो ब्याङ्कमा जाँदा पहिला कार्ड सार्ड दिएर चाहिँ यसो दर्ता सर्ता गर्ने, त्यही भएर छाङ्गो गोदाम, छाङ्गो काउन्टर, यसरी जान्न पर्यो। अनि हानोक भनेको त परम्परागत घर। खिसुक्सा होस्टेल, खिसुक्सा भनेको होस्टेल, यसको नेपालीमा होस्टेल भनेर टिप्न पर्यो नजानेदेखि। ल अब 9 देखि 11 नम्बरसम्म गएर यसको चाहिँ हानोक परम्परागत घर, कोरियाको परम्परागत हानोकै हो, त्यो बाहेक अरू अप्सन मिलेन। गोदाम पनि मिलेन, खिसुक्सा नि मिलेन। यो माटो काठ अथवा खपेटाबाट बनाएको खिसुक्सा नि हुँदैन, गोदाम पनि हुँदैन, अपार्ट पनि हुँदैन, हानोकै हो यो। किनकि यहाँ छेरेसिक परम्परागत छिपिम्निदा घर हो, परम्परागत घर भन्ने बित्तिकै हानोकै हो। अब लागौँ 9 नम्बरको। ल 9 नम्बरको तपाईहरुले पढेर उत्तर रोज्नुहोस् त। 9 नम्बरको हेरौँ अब। तपाईहरुले 1 नम्बर रोज्नु भएको मिल्छ कि मिल्दैन? पहिला सुजा भनेको के हो? सुतगाराक र छतगाराक, यानि कि चम्चा र चपस्टिक दुवै हो। हानुको के छन् कोरियामा चाहिँ शिक्षा हाल्तेनुन् खाना खाने बेलामा फोखु वा नाइफु थेसिन काँटा चम्चा र चक्कुको सट्टामा, चक्कु चाहिँ अमेरिका युरोपतिर चक्कुहरूको प्रयोग गर्छन्, त्यही भएर चक्कुको सट्टामा कोरियामा चाहिँ चक्कुको सट्टामा के डट डट उल्टुल डटलाई चाहिँ सायोङ हानुन्दे प्रयोग गरिन्छ। सुगाराक उरोनुन चम्चाद्वारा चाहिँ फाप गुवा खुकुल भात र सुप मक्को खाइन्छ। अनि छक्काराक उरोनुन चपस्टिकद्वारा चाहिँ फान्छानोल मक्सुम्निदा साइड डिस्कहरू फान्छान साइड डिस्क मक्सुम्निदा खाइन्छ भन्छ यसले। अब यही भने चम्चाद्वारा भात र सुप खाइन्छ अनि चपस्टिकद्वारा साइड डिस खाइन्छ भनेपछि दुइटै प्रयोग गर्ने शब्द यहाँ सुज रोज्न पर्ने भयो, त्यो बाहेक अरू मिल्दै मिल्दैन। त्यही भएर कोरियामा चाहिँ खाना खाने बेलामा चाहिँ यो फोखु र नाइफुको सट्टामा काँटावाला चम्चा यसरी यस्तो परेको चम्चा अथवा चक्कुको सट्टामा चाहिँ चम्चा र चपस्टिकको प्रयोग गरिन्छ भनेर यहाँ तपाईँले 1 नम्बरको अप्सन चाहिँ यहाँ भर्न पनि देखियो। यो बाहेक अरू मिल्दैन। सिकथाक भनेको के हो नि? यो मिल्दैन। के हो? यो डाइनिङ टेबल हो। सिकथाक भनेको खाना खाने टेबल। तपाईँ यदि कुर्चीमाथि बसेर, आडा चलाउने कुर्चीमाथि बसेर खाना खानुहुन्छ भने यो अग्लो खालको टेबल हुन्छ जसलाई सिकथाक भनिन्छ। अनि फाप्साङ भनेको के हो नि? यो पनि खाना खाने टेबल हो, तर तपाईँ भुइँमा दुईटा खुट्टालाई यसरी फोल्ड गरेर पलेटी मारेर बस्ने भन्छ, पलेटी मारेर बसेर होचो खालको भुइँमा बसेर खाने टेबल माथि राखेर खाँदै हुनुहुन्छ भने यो होचो टेबल हो, फाप्साङ खाना खाने टेबल। यो पनि खाना खाने टेबल, यो पनि खाना खाने टेबल, तर यो चाहिँ कुर्सीमा बसेर खाँदाखेरि प्रयोग गरिन्छ अग्लो। यो चाहिँ भुइँमा, नेपालतिर त्यसो भुइँमा बस्ने चलन छैन किनकि भुइँ चिसो हुन्छ, भुइँ तताउने ओन्दोल त छैन हाम्रोमा। कोरियामा ओन्दोल छ, त्यही भएर ओन्दोलबाट भुइँ तताउँछन् अनि भुइँमा बसेर खाने चलन छ, त्यही भएर यस्तो खालको टेबल पनि परेको हुन्छ, सानो फुच्चे टेबल। अनि फान्सान भनेको के नि? साइड डेस्क। कुनै पनि भएन, यो टेबल पनि होइन, हुने नै चम्चा चपस्टिकद्वारा खाइन्छ, किनकि यसको रेफरेन्समा पछाडि चम्चाले यो यो चिज खाइन्छ, चपस्टिकले यो खाइन्छ भनेर भनेको छ। अब 10 नम्बरको रोज्नुहोस्, ल रोज्नुहोस् त एउटा अप्सन, रोज्न सक्नु भएन यसको चाहिँ? ए मिनिङ नबुझेर हो, ल ल मिनिङ नबुझे बुझिहालिन्छ। ल मिनिङ नबुझ्नु भएको भने सोगे आधा भनेको परिचय गराउनु हो, परिचय गर्नु, सोगे आधा परिचय गर्नु, गराउनु। अनि हराकादा भनेको अनुमति दिनु, दिनु। मैले हादा दामा टुङ्गा छु है, गीमा टुङ्गा छैन। अनि युजी आधा भनेको मेन्टेन गर्नु, कायम गर्नु। ओन्दोरुल युजी आधा टेम्परेचर मेन्टेन गर्नु, कायम गर्नु भन्ने हुन्छ। यो पछाडि पछाडि आउँछ। छोजल आधा भनेको नि रेगुलेट गर्नु, छोजल आधा अनि युजी आधा यस्ता शब्दहरू आउँछ। छोजल आधा भनेको रेगुलेट गर्नु, युजी आधा कायम गर्नु। अलिक समय पछि आउँछ यो छाङ्गो साङ्गोको पाठहरूमा नै आउँछ। फेरे आधा भनेको चाहिँ सहानुभूति देखाउनु, सहानुभूति देखाउनु, सद्भाव देखाउनु, सहानुभूति अथवा सद्भाव, सद्भाव देखाउनु। फेरि आधा तपाईँको पछि पछि किताबमा कहीँ न कहीँ आउला, अहिलेसम्म आइपुगेको छैन। एउटा केटीले चाहिँ एउटा बुढो मान्छेलाई ल भनेर यसरी सिट छोडिदिँदाखेरि सिटमा बस्नुहोस् भनेर चाहिँ सम्मान गर्दाखेरि फेरि आधा आउँछ त्यहाँ। याङ्बो आधा होइन, याङ्बो आधा भनेको सिट खाली गर्नु हो, छोडिदिनु हो। छाजी आधा भनेको सिट ओकट्नु हो। याङ्बो आधा र फेरि आधामा फरक हुन्छ। फेरि आधा भनेको सहानुभूति देखाउनु, आफूभन्दा अग्रज मान्छेहरूलाई चाहिँ अलिकति रेस्पेक्ट गरेर सहानुभूति सद्भाव देखाउनु हो है। आफूभन्दा अग्रजहरूलाई सद्भाव सहानुभूति देखाउनु पर्छ, त्यसलाई भन्छ फेरि आधा। अब सबमा यो आधामा टुङ्गे छैन, सबमा गीमा टुङ्गे छ। गीमा टुङ्गिनुको कारण के हो त भन्दा यहाँ उहे गी उहेस भन्ने ग्रामर हो यो। त्यही भएर पछाडिको शब्द उहे अथवा उहेसले गर्दा यो सबमा गी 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 आएको। मैले तपाईँलाई मिनिङ लेखाउँदाखेरि दा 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 दाको मिनिङ लेखाएँ। अब बुझ्नुभयो होला। परिचय गर्नको लागि, अनुमति दिनको लागि, कायम गर्नको लागि र सहानुभूति देखाउनको लागि अथवा सद्भाव देखाउनको लागि भनेर यसरी शब्दसँग जोडिँदाखेरि यता त्यस्तो अर्थ लाग्छ। अब तपाईँले अझै पनि रोज्न सक्नुहुन्छ भने रोज्नुहोस्। अब हानकुक सारामुन कोरियन मान्छे चाहिँ छिप आनोल घरभित्रलाई चाहिँ के को थागे एकदमै चिरच्याट्ट सफासँग चाहिँ डट डट उहे नको लागि डट डट घरभित्र चाहिँ सफासँग चाहिँ सफा गराएर चाहिँ त्यो सफाको माहौल, चिरच्याट्ट माहौल, यसलाई चिरच्याट्ट के को थागे भनेको चिरच्याट्ट, चिरच्याट्ट कायम गर्नको लागि, त्यो घरलाई सफा कायम गर्नको लागि यसलाई युजी हादाबाट युजी हागी उहे बन्छ। यो युजी हादाबाट युजी हागी उहे कायम गर्नको लागि, चिरच्याट्ट घरभित्र चाहिँ चिरच्याट्ट सफा कायम गर्नको लागि 3 नम्बरको मिल्छ। खसिरिना बैठक कोठा अथवा फाङ ए थुरखागी छने कोठामा भित्र जानुभन्दा अगाडि फोथोङ भनेको प्राय सिनबारुल फसुम्निदा जुत्ता खोल्दछन्। कोरियनहरूले किन जुत्ता खोल्छन्? बाहिर गएर हिलोमा माटो धुलो मैलो भएको जुत्तालाई बाहिरै खोल्ने। किन खोल्ने भन्ने घरभित्र चाहिँ सफा माहौल मेन्टेन गर्नको लागि, चिरच्याट कायम गर्नको लागि।
जुत्तै लाएर भित्र जाने आउने गरेर भने त घरभित्र नै फोहोर हुन्छ। त्यही भएर सफा कायम गर्नको लागि 3 नम्बरको मिल्छ, त्यो बाहेक अरू मिल्दैन। अब कोरियन मान्छेहरूले घरभित्र चाहिँ चिरच्याट्ट चाहिँ परिचय गर्नको लागि जुत्ता खोल्ने होइन, अनि चिरच्याट्ट अनुमति दिनको लागि पनि जुत्ता खोल्ने होइन, चिरच्याट्ट कायम गर्नको लागि त्यो बनाएर राख्नको लागि चाहिँ, कायम गर्नु भनेको बनाएर राख्नु, चिरच्याट्ट बनाएर राख्नको लागि बाहिरै जुत्ता खोल्ने हो, यो चाहिँ मिल्छ। अनि चिरच्याट्ट सहानुभूति देखाउनको लागि होइन, सहानुभूति भनेको त कसैलाई चाहिँ करुणा देखाउने हो कि। ल म तपाईँ गाडीमा सवार हुनुहुन्छ, तपाईँको नजिकै एउटा बुढो मान्छे गाडी चढ्नुभयो, बुढो मान्छे अब चढेको देखे पनि तपाईँ सिटमा बसिरहने कि ल ए बुवा ल बस्नुहोस् भनेर आफूले सिट छोडिदिने, आफू उठ्ने, त्यो भनेको तपाईँको त्यो सद्भाव हो क्या, त्यो सद्भाव तपाईँको सहानुभूति हो, त्यस्तोलाई भन्छ फेरि आधा अरूलाई गर्नु। एउटा सामान फुत्तै खस्यो, ठुलो मान्छेको बडा मान्छेको सामान खस्यो, उसलाई निहुरिन गाह्रो होला बुढो मान्छे, अब म टिप्दिहाल्छु नि भन्दैछ, टिपेर ल बुवा लिनुहोस् तपाईँको सामान खसेको भनेर त्यो गर्दाखेरि त्यो सहानुभूति हो, त्यो भनेको सद्भाव हो। जुन ठुलो मान्छेलाई असहज हुने काम तपाईँले गरिदिनु भयो, त्यसरी त्यसलाई भन्छ फेरि आधा। अब घरभित्र त्यसरी सद्भावको लागि पनि मिल्दैन। 3 नम्बर बाहेक अरू मिल्दैन यसमा। 10 नम्बरको मिनिङ घोकेपछि बिस्तारै मेसो आउँछ। 11 नम्बर, ल 11 नम्बर पढेर रोज्नुहोस्। अब तपाईँले रोजेको 1 नम्बर मिल्छ कि मिल्दैन हेरौँ। हानकुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ थोङ्जी, थोङ्जी भनेको दिन छोटो रात लामो, पुसे पन्ध्र अथवा माघे सङ्क्रान्ति जे पनि भन्न सक्नुभयो तपाईँले। थोङ्जी त्यस्तो खालको दिनमा चाहिँ मोमुल तातो थागे हागो, शरीरलाई न्यानो तातो बनाउने, तातो थागे हागो तातो बनाउने र नापुन खियोनुल नराम्रा खालका खिउन भनेको ऊर्जा, त्यस्तो खालका शक्ति भन्ने अर्थमा प्रयोग गरिन्छ। खिउन, खिउन भनेको तागत, ऊर्जा, खिउनी अपसयो भनेको तागत छैन, हिम छैन भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर नराम्रा खालका ऊर्जा, हाम्रो शरीरको नराम्रो खालको शक्तिलाई चाहिँ छोक्की उये भनेको हटाउनको लागि, त्यसलाई फ्याँक्नको लागि। छोत्ता भनेको फ्याँक्नु, छोत्ता भनेको फरिदा जस्तै हो क्या यो, फ्याँक्नु, ट्याक्कै फरिदा जस्तै हुन्छ यो। अब शब्दहरू कोरियाका धेरै शब्द सिमिलर शब्द उस्तै उस्तै भएर मात्रै हो यो। अनि त्यसलाई हटाउनको लागि, हाम्रो शरीरमा भएको नराम्रो ऊर्जालाई हटाउनको लागि र शरीरलाई चाहिँ तातो बनाइराख्नको लागि फुलगुन सेके। अब फुलगुन सेक पनि जान्नु पर्यो तपाईँले। फुलगुन भनेकै पालकान सेक हो, फुलगुन र पालकान एउटै हो, यानि कि के रहेछ? रातो। तपाईँलाई उस्तै उस्तै सिमिलर शब्द चाहिँ ठ्याक्कै जानेको शब्द नदिएर अलिकति घुमाउरो शब्द दिन्छ। तपाईँलाई त्यहाँ पालकान दिएको भए ट्याक्क बुझ्नुहुन्थ्यो, तर पालकान नदिएर चाहिँ सरी यहाँ पालकान दिएको भए ठ्याक्कै बुझ्नुहुन्थ्यो, पालकान नदिएर फुलगुन सेक दियो। यो रातो कलर भन्न खोजेको, रातो रङको डट उलडुललाई मक्नुन फुङसुबी सुम्निदा फुङसुबी इत्ता भनेको चलन हुनु। हाम्रो त चलन यस्तो छ नि भन्न पर्यो भने फुङसुब भन्छ, फुङसुबी इत्ता चलन हुनु, यस्तो चलन छ नि, चलन, चलन हुनु, बस यो जान्नु पर्यो फुङसुबी इत्ता। त्यही भएर रातो खालको डट खाने चलन छ, कोरियाको रातो खाने चलन छ, रातो रातो खालको डट खाने, रातो खालको डट के हुन्छ? फाचुक भनेको रातो सिमीको जाउलो, यो खाने नै केमा हो? थुङ्जीमा हो। थुङ्जी भन्ने शब्द तपाईँले एउटा मात्रै शब्दले पनि रोज्न सक्नुहुन्छ। थुङ्जी भनेको दिन छोटो रात लामो भएको, त्यसमा खाने भनेको फाचुकै हो, त्यही भएर यो मिल्यो। अनि ओगोङ फाप 5 प्रकारका अन्न खाने त छङ्गोल्ते फोरुममा हो, छङ्गोल्ते फोरुममा खाने, यो केही शब्द नजाने पनि यहाँ कतै न कतै छङ्गोल्ते फोरुम आएको हुन्छ, यो अप्सन हुनको लागि यो मिलेन। अनि मियागुक बर्थडेमा खाने, यो जन्मदिनमा कहीँ न कहीँ सेङ्गिर आएकै हुन्छ अथवा मान्छे जन्मेको दिन भनेर आएको हुन्छ, अब त्यो नआएपछि मियागुक पनि भएन। र साम्गेथाङ भनेको चाहिँ फुङनारमा अति गर्मीमा खाने हो, अति गर्मीमा खाने भएको कारणले गर्दा यसरी फोङनार भन्ने शब्द कहीँ न कहीँ आउनै पर्छ। यहाँ कहीँ पनि त्यस्तो आएको छैन। यहाँ तपाईँलाई इजी छ क्या, थोङ्जीमा खाने भनेकै फाचुक हो, यति मात्रै जान्दा नै हुन्छ, पुरा अर्थ नबुझे नत्र पुरा अर्थ बुझ्न पर्यो भने कोरियन मान्छेहरूले चाहिँ थोङ्जीमा चाहिँ शरीरलाई तातो बनाइराख्ने र नराम्रा खालका हाम्रो शरीरमा नेगेटिभिटी हुन्छ, हाम्रो शरीरमा नराम्रा खालका ऊर्जाहरू हुन्छ, त्यो नराम्रा खालका ऊर्जाहरूलाई हटाउनको लागि, फ्याँक्नको लागि रातो कलरको डटडट खाने चलन छ। रातो खालको कलरको डटडट भनेपछि रातो सिमीको जाउलो नै हो, जुन रातै कलरको हुन्छ। यो बाहेक अरू मिल्दैन। पुरा अर्थ बुझेर रोज्दा पनि भयो, नत्र यति मात्रै शब्द बुझेर पनि यो रोज्न सकिन्छ। 12 नम्बरतिर लागौँ अब हामी। ल 12 नम्बरको पढेर रोज्नुहोस् त। यहाँ दिएको छ छोरी फप। छोरी फप भनेको पकाउने विधि, कसरी पकाउने भन्ने तरिका सिकाएको छ यहाँ चाहिँ। ल 1 नम्बरमा सबभन्दा के भन्यो भने खिम्ची आएको। खिम्ची भनेको बन्दाबाट बनेको अचार हो, कोरियाको एकदम पपुलर हो, आजकल त विदेशतिर पनि निर्यात हुन्छ, अमिलो अमिलो हुन्छ, बन्दाको अचार हो, फेछुबाट बनेको हो खिम्ची। खिम्ची आएको थेजी खोगी रुल। खिम्ची र थेजी खोगीलाई चाहिँ छक्दाङ हागे भनेको चाहिँ उपयुक्त तरिकाले, एकदमै छक्दाङ हादा भनेको उपयुक्त भनेको पर्फेक्ट, उपयुक्त, उपयुक्त तरिकाले। ससेयो भनेको सल्दा, सल्दा भनेको काट्नु। तपाईको किताबमा पनि चाना चाना गरेर च्वाट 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 काटेको छ। ल फुल्को चाहिँ दोङसा भएको कारणले गर्दा उसको पछाडि सेयो उसेयो न बसबाट परेको हुँदै जाँदाखेरि ससेयो भएको, यो चाहिँ ससेयो यानि कि काट्नुहोस् उपयुक्त तरिकाले। खिम्ची पनि लामा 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 बन्दाका पातहरू हुन्छन्, त्यसलाई पनि चाट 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 काट्नुहोस्। अचार त अचार हो, तर सिँगै पात पनि हाले हुन्छन् क्या तिनीहरूले है, लामो हुन्छ। त्यसलाई चरेर काट्ने। बङ्गुरको मासु पनि ल्याइसकेपछि आफ्नो साइज कत्रो चाहिन्छ, ठ्याक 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 त्यसलाई उपयुक्त तरिकाले एउटा साइजमा काट्न पर्यो। पहिला काट्नुहोस्, काट्ने कुरा गर्यो 1 नम्बर। 2 नम्बरमा खिम्ची आएको अचार, बन्दाको अचार र चाहिँ खिम्ची भनेको खिम्ची नै बुझ्नु होला, कोरियाको पपुलर परिकार हो। खिम्ची आएको थेजी खोगी रोल बङ्गुरको मासुलाई चाहिँ नेम्बिए नगो ताप्केमा, त्यो एउटा कराई भनौँ ताप्के भनौँ डिक्ची, नेम्बिए नगो त्यसमा राखेर सिङयुङयु भनेको यो सिक भनेको उम्सिक खाद्य पदार्थ, योङ भनेको सायोङ प्रयोग, यु भनेको खिरुम हो, यो तेल हो। त्यही भएर चाहिँ सिङयुङयु भनेको चाहिँ खाद्य पदार्थ पकाउने बेलामा प्रयोग गरिने तेल, यानि कि खाने तेल, खाने कुरा पकाउँदाखेरि प्रयोग गरिने तेललाई चाहिँ चोकुम नस थोरै राखेर फोकुसेयो भुट्नुहोस्, किनकि फोक्ता भनेको भुट्नु हो, भुट्नु होइन र, भुट्नु भुट्नु। थुइकिदा भनेको तेलमा तार्नु, कुरिदा भनेको उमाल्नु, कुन कुन किताबमा कहाँनिर कहाँनिर पढ्नु भयो यो चाहिँ। अनि फोक्ता भनेको भुट्नु। यसबाटै भुटीमाम कोरियामा प्रख्यात रूपमा भुटीमाम चल्छ भन्दा मैले तपाईँलाई पोकुमफाप भनेर चाहिँ भुटीमाम हो, हामीले पनि कोरिया हुँदा म्याक्सिमम खाने गरिन्थ्यो, विदेशीहरूले धेरै नै खान्छन्। भुटीमाम हो, एउटा अन्डा ट्याक्क माथिबाट राखिदिया हुन्छ, अन्डा पनि मिक्स गराएर भुट्या हुन्छ, भुटीमाम हो। म्याक्सिमम कोरियनहरूले के अरे नेपालीहरूले, कोरियनहरूले भन्दा नि विदेशीहरूमा नेपालीहरूले धेरै खान्छन्, हामीले धेरै खाइन्थ्यो। पोकुमफाप भुटीमाम हुन्छ। त्यसरी पोक्ताबाट आएको, पोक्ता भनेको भुट्नु, पोकुसेयो भुट्नुहोस्, लाई भुट्नुहोस्। अनि के गर्न पर्यो, खिम्ची र थेजी खोकीलाई कराईमा राखेर खाने तेल, अलिकति खाने तेल पनि राखेर त्यो तेलमा भुट्न पर्यो। पहिला भुट्न पर्यो। खिम्ची भनेको त अचार खाँजेर गराएको, काँचो चाहिँ बन्दाको पातलाई खाँजेर धेरै समय राखेर 15-20 दिन राखेर अमिलो गराएर गराएको अचार हो त्यो। त्यसलाई पहिला भुट्नु पर्यो, मासुलाई पनि राख्न पर्यो, त्यो पनि राखेर भुट्न पर्यो दोस्रो चरणमा। तेस्रो चरणमा नेम्बिए मुरुल नखो, त्यो भुटिसकेपछि त्यो कराईमा त्यो ताप्केमा चाहिँ अनि पानी हालेर कुरिसेयो उमाल्नुहोस्, कुरिसेयो उमाल्नुहोस्, उमाल्नु पर्यो है। कुरिदा भनेको उमाल्नु, तपाईँले जानेकै शब्द हो सबै यो। कुरिदा भनेको उमाल्नु। 4 नम्बरमा मुरी कुरुमेन, पानी उम्लियो भने, अब कुरिदा भनेको उमाल्नु, हेर्नुहोस् है उमाल्नु, तर यो यी बिचको यी हटायो भने कुल्दा मात्रै भनेको उम्लनु, कुल्दा भनेको उम्लनु, यो आफै उम्लने हो। कुल्दा उम्लनु, कुरिदा उमाल्नु, कुल्था उम्लनु, कुरिदा उमाल्नु, जान्न पर्यो है। कुल्था उम्लनु, कुरिदा उमाल्नु। अब कुरुमेन, मुरी कुरुमेन, पानी उम्लियो भने उमालियो भने होइन, उम्लियो भने याङफा वा याङफा भनेको र फा भनेको के हो? याङफा भनेको डल्ला खालको प्याज, फा भनेको हरियो प्याज। त्यही भएर डल्लो खालको प्याजलाई काटेर अथवा हरियो पत्तालाई काटेर चाहिँ नौसेयो राख्नुहोस् भन्छ यसले। प्रोसेस भनेको पहिला बन्दाको अचार हुन्छ खिम्ची, खिम्ची र बङ्गुरको मासुलाई काट्नुहोस्, त्यसपछि कराईमा अलिकति खानेतेल राखेर भुट्नुहोस्, भुटिसकेपछि पानी राख्नुहोस्, पानी उम्लियो भने लास्टमा हरियो प्याज अथवा डल्लो प्याजलाई जुन काट्नु भएको हुन्छ नि त्यो काटेको प्याजलाई चाहिँ माथिबाट हालिदिनुहोस्, राखिदिनुहोस्, यति गर्नुहोस् भन्छ। यो सबै प्रोसेस भनेको के भन्दा खिम्ची चिके गराउने तरिका हो, यसलाई भन्छ खिम्ची चिके। यसरी गराइसकेपछि के भन्छ? खिम्ची चिके, खिम्ची चिके। यसमा बङ्गुरको मासु नै प्रयोग गर्न सकिन्छ, बङ्गुरको मासु छैन भने गाईको मासु अथवा अरू मासु पनि हाल्छन् मान्छेहरूले। खिम्ची चिके भन्छ यसलाई। अहिले बनेको परिकार भनेको खिम्ची चिके बनाउने रुल हो, यो तरिका हो खिम्ची चिके। ल अब यहाँ भने अनुसारको प्रोसेस जे जे भनेको थियो त्यो अनुसारको अप्सन मध्ये एउटा मात्रै मिल्नेछ। ल हेर्नुहोस् अब कुन चाहिँ मिल्छ। मुलग्वा खिम्ची रुल खाच्ची नगो कुर्याया थेयो। पानी र खिम्ची अचार चाहिँ सँगै राखेर उमाल्नु पर्छ। पानी सँगसँगै पानी र खिम्ची सुरुमै पानी र खिम्ची दुवै राखेर उमाल्नु पर्छ भन्छ, होइन, पहिला खिम्ची र बङ्गुरको मासुलाई भुट्नुपर्छ। पहिला भुटेपछि बल्ल पानी हाल्ने भने यसले त सिधै डाइरेक्ट पानी पनि हालिदिने, त्यो ऊ पनि सँगै हालिदिएर उमालिदिने भन्छ। यो चाहिँ होइन, यो प्रोसेसमा कहीँ पनि भनेको छैन, बुझ्नुहोस् है ध्यान दिएर। अर्को कुरा, खिम्ची आगो अचार र चाहिँ थेजी खोगिनुन बङ्गुरको मासु चाहिँ तारो फोकाया थेयो, छुट्टै भुट्नुपर्छ, त्यसलाई छुट्टै भुट्नुपर्छ अनि अरूलाई छुट्टै पकाउनु पर्छ र छुट्टै छुट्टै पकाएर पछि मिक्स गर्ने, छुट्टै गर्नुपर्छ भन्छ, छुट्टै गर्नु पर्दैन। त्यही कराईमा पहिला भुट्ने हो, त्यसमै पानी हाल्ने हो, त्यसमै चाहिँ पछि प्याजहरू काटेर हालिदिने हो, बास सकियो। त्यही भएर छुट्टै भुट्नुपर्छ भनेर यहाँ कहीँ पनि भनेको छैन प्रोसेसमा, यो पनि भएन। 3 नम्बरतिर लागौँ, याङफा आगो, याङफा भनेको डल्लावाला प्याज, डल्लावाला प्याज र फा भनेको हरियो प्याज चाहिँ थेजी खोकी आगो बङ्गुरको मासु सँगसँगै खाच्ची, सँगसँगै नअयो राख्नुपर्छ अरे। बङ्गुरको मासु सँगसँगै सुरुमै बङ्गुरको मासु प्याज हरियो प्याज सबै एकै ठाउँमा राख्ने अरे सुरुमै, सुरुमा होइन, बङ्गुरको मासु र खिम्चीलाई, खिम्ची र थेजी खोकीलाई पहिला भुट्न पर्यो, भुटिसकेपछि पानी हाल्न पर्यो, पानी हालेर पानी पनि उम्लेपछि बल्ल प्याज हाल्ने हो। यहाँ त्यही भने लास्टमा प्याज राख्ने भन्थ्यो, तर यसले त बङ्गुरको मासु र प्याजलाई सँगसँगै राखिदिए हुन्छ भन्छ, सँगसँगै राख्ने होइन, पहिला पाक्न पर्यो नि, पाकेपछि प्याज हाल्ने हो, प्याज त पाक्नै पर्दैन, त्यतिकै खाने हो। अनि यो पनि प्रोसेस बिग्रियो। 4 नम्बरमा खिम्ची आगो थेजी खोगे रोल, खिम्ची र बङ्गुरको मासुलाई चाहिँ पोकुन हुए भुटेपछि, पोक्ताबाट आयो, पोक्ता भनेको भुट्नु, पोकुन हुए भुटेपछि मुरुल नौमेन थियो पानी राख्दा हुन्छ। पहिला भुट्ने, भुटिसकेपछि पानी राख्दा हुन्छ भन्छ। हो, भुटिसकेपछि पानी राख्ने हो नि त, पहिला भुट्नुहोस् अनि त्यसपछि बल्ल पानी राख्नुहोस् भन्छ, भुटिसकेपछि पानी राख्ने हो। 2 नम्बरमा भुट्नुहोस् भने, 3 नम्बरमा पानी राख्नुहोस् भने, भुटिसकेपछि ए उन हुए भनेको यस्तो गरिसकेपछि भुटिसकेपछि पानी राख्नुहोस्, यो चाहिँ मिल्यो। त्यही भएर 4 नम्बर मिल्यो, अरू मिलेन है। 4 नम्बर मिल्यो, अरू मिलेन। के भयो?
हामीले के एपबाट लिसनिङ गरेको कति छिटो रहेछ भन्नुभएको थियो।
कहाँको लिसनिङ?